पूर्ण गहतराज सर, यहाँलाई जसरी हजुरको श्रद्धेय अध्यक्ष सर्वोच्च नेता हर्क साम्पाङज्यूले कारवाही गर्नुभयो नि, त्यसपछि तपाईँहरूको अध्यक्षज्यूसँग कुनै संवाद भएको छ कि छैन?
छैन।
आज पनि एक कार्यक्रममा अनुशासनहीन पूर्ण गहतराज र हाम्रो पार्टीकै विधानमा पनि मैले जसरी पनि कारवाही गर्न मिल्छ भन्नुभएको छ, यो कुरामा तपाईँ जानकार हुनुहुन्थ्यो?
यो त्यस्तो छ भन्ने त मलाई लागेको थिएन होइन, तर उहाँ तानाशाही प्रवृत्तिको हुनुहुँदो रहेछ, नत्र पार्टीको विधान होला होइन, अनुशासन समिति होला होइन, त्यो तरिकाले कारबाहीमा जानु पर्थ्यो नि त। त्यो आजसम्म कसैलाई पनि भएको छैन होइन। यो चाहिँ सरासर उहाँले गलत गर्नुभएको हो।
जस्तो एउटा छानबिन गरेर होइन, एउटा अनुशासन समितिले चाहिँ एउटा रिसर्च गरेर मात्रै सही गलत छुट्याएर मात्रै कारवाही गर्नु पर्थ्यो होला होइन सर?
हो, यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अब उहाँले चाहिँ अनुशासन सबैको कुरा गर्नुहुन्छ होइन, तर उहाँमै चाहिँ अनुशासन रहन्छ भन्ने लाग्यो क्या।
भनेपछि सर उहाँले चाहिँ कहिले पनि म गलत निर्णय गर्दिनँ भन्नुहुन्छ नि, त्यस्तो लाग्छ तपाईँलाई?
यस्तो त्यस्तै त म मान्दिनँ थिएँ र पनि उहाँले गरेको निर्णय ठिकै हुन्छ जस्तो लाग्थ्यो होइन। तर त्यो हामीले ठिकै भयो राम्रै गर्नुभएको छ भन्दा भन्दै उहाँ कति के भन्छ मातिएर दम्बित पो हुनुभएको हो कि होइन जस्तो लागेको छ। सायद उहाँलाई यही दम्बले चाहिँ सक्छ जस्तो पनि मलाई लाग्छ क्या।
हजुर। हर्क साम्पाङको पार्टीको तपाईँ केन्द्रीय सदस्य र हर्क साम्पाङलाई हिजो मेयर जिताउन पनि मुख्य भूमिका खेलेको मान्छे, हर्क साम्पाङकै अभियन्ता तपाईँ, आज पार्टीबाट यसरी निष्कासन हुन्छु भन्ने सोच्नु भएको थियो?
हजुर हजुर हजुर। यस्तो चाहिँ काहीँ कतै लागेकै थियो होइन, तर यो हामीमा चाहिँ लागु हुँदैन जस्तो लागेको थियो क्या। हामी त्यत्तिकै आएको होइन नि त, यहाँ के अरे भाग खोजेर हामी त आएको होइन, हामी त दुःख गरेर आएको थियौँ होइन।
पुरानो साथी
तर हामीमा चाहिँ त्यो लागु हुँदैन होला जस्तो लाग्थ्यो। तर उहाँको यो चाहिँ दम्ब नै हो भनौँ न, दम्ब हो उहाँ।
एउटा राजनीतिक आँखाले मात्रै नभएर एउटा साथीको भावनाले पनि पूर्णजी के बोल्नुभयो हिजो, तपाईँ हामी त सँगै हिँडेको मान्छे सङ्घर्षकालदेखि नै भनेर त्यस्तो तपाईँमाथि केही समभाव राखेर फोन पनि कुरा भएन काठमाडौँ हुनुहुन्थ्यो।
हजुर, गर्नुभएको छैन होइन। किन भन्दाखेरि उहाँले जुन तरिकाको निर्णय गर्नुभयो अस्ति, उहाँलाई त पूर्ण रूपले व्याख्या गरेर हामीले यो तरिकाले जानुपर्छ भनेका थियौँ होइन। उहाँले त्यो निर्णय दिन यहाँ नसक्नुको कारण नै त्यही हो नि त। हामीले त एक खालको माहौल क्रिएट गरेका छौँ यहाँनिर होइन। अब उहाँले दिन सक्नु भएन, तर हामीलाई के लागेको थियो भन्दाखेरि श्रद्धा अध्यक्षज्यूले जे निर्णय गर्नुहुन्छ, जुन जुन सरसल्लाह सुझाव हामीले दिएका छौँ त्यसको निचोड निकालेर उहाँले के अरे प्रवक्ता मार्फत सबैलाई जानकारी गराउनुहुन्छ भन्ने लागेको थियो। तर उहाँले गोजीबाट निकालेको चिट जस्तो गरेर चाहिँ ठ्याक्क निकालिदिनु भयो होइन। यो चाहिँ सही गर्नु भएन। त्यसै कारणले मैले फोन गरेँ उहाँलाई, 5 चोटिसम्म फोन गर्दा उठाउनु भएन हो। त्यस पछाडि समीरजीलाई 3 चोटि गरेँ, 3 चोटिको तालमा उठाउनु भयो होइन।
ए त्यो दिन पनि तपाईँले कल चाहिँ गर्नुभएको थियो हर्कजीलाई?
गरेको थिएँ मैले, यो गलत गर्नुभयो होइन, यो सही गर्नु भएन भनेरै भन्नु पऱ्यो भनेर गरेको थिएँ, उहाँले उठाउनु भएन क्या। अनि समीरजीलाई गरेँ 3 चोटि होइन, 3 चोटिको तालमा उठाउनु भयो। के गर्नुभएको यस्तो होइन? कमसेकम हामी पनि त्यो केन्द्रीय अध्यक्ष के अरे सदस्य हुँदै गर्दा लु ठिक छ, देशैभरिको केन्द्रीय सदस्यहरूलाई त भन्नु पर्दैन थियो, यो धरानको विषय हो होइन। धरानमा स्थानीय सरकारको जिम्मेवारी कस्तो मान्छेलाई दिनुपर्छ भन्ने कुरा पनि होला नि त। यहाँको केन्द्रीय सदस्यज्यूहरूले नै चुनेर अथवा के अरे व्याख्या विश्लेषण गरेर कुन मान्छे पठाउँदा ठिक हुन्छ होइन, कुन मान्छे उठाइयो भने हामी जित्छौँ होइन। हामीले पक्कै पनि जित्नको लागि उठाउने होला, उठ्नकै लागि मात्रै त उठाउने होइन होला। कसैको रहर इच्छा पुरा मात्रै गरेर त पक्कै पनि हामी पार्टी बनाउन सक्दैनौँ होला भनेर त्यत्रो हामीले सरसल्लाह सुझाव दिएका थियौँ कि हामीलाई अपेक्षा थियो जे निर्णय गर्छु हुन्छ हामीले भने अथवा दिएको सरसल्लाह अनुसार उहाँले राम्रै गर्नुहुन्छ भन्ने लागेको थियो। तर हिजो आए, रोए कराए उसैले पाए है, त्यस्तो अवस्था छ। उहाँ चाहिँ के अरे उहाँ पनि एउटा हुन चाहिँ मन भनौँ या के कमलो मन भएको मान्छे भन्छ नि, उहाँ चाहिँ रुन पनि सक्नुहुन्छ। त्यस्तै त्यस्तै टाइपको मान्छे हाम्रो धनबहादुरज्यू पनि हुनुहुँदो रहेछ। सायद उहाँहरूको केही मिलेको हो कि जस्तो लागिरहेको छ क्या मलाई चाहिँ।
रुनमा चाहिँ दुवैजनाको मिल्यो, ढुङ्गा बोक्नमा पनि
दुवैजना एकदम ढुङ्गा बोक्नमा पनि होइन, बेहोरा पनि सायद मिलेकै होला कि होइन।
बेहोरा मिल्यो भनौँ न।
अब उहाँले भन्नुभएको छ अब कोशी प्रदेशको मुख्यमन्त्री मन्त्री सबै घोषणा गरिसक्नुभयो, यो तरिकाले त होइन हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई यसमै तपाईँलाई प्रश्न छ, जसरी आज माननीय हर्क साम्पाङ तपाईँको पार्टीको अध्यक्ष सर्वोच्च नेताले चाहिँ कोशी प्रदेशमा हामी स्पष्ट बहुमत नभए 2/3 ल्याउँछौँ भन्नुभयो, तपाईँलाई के लाग्छ? तपाईँहरूको पार्टीको कोशी प्रदेशमा 1 नम्बर प्रदेशमा, तपाईँहरू 1 नम्बर प्रदेश भन्नुहुँदो रहेछ, 2/3 नै आउँछ?
होइन, यो भन्नु स्वाभाविक कुरा हो होइन, एउटा पार्टीको जिम्मेवार नेताले हामी चाहिँ यसो गरेर जान्छौँ भन्नु कुरा स्वाभाविक हो। तर उहाँहरूले यस्तो यस्तो मान्छे छानिराख्नु भएको छ जो अवसरको लागि मात्रै आएका छन्, अनि 2/3 होइन अथवा बहुमतको चाहिँ बनाउँछौँ भनेर कसरी भन्दै हुनुहुन्छ भन्छु क्या। हामी के अरे हामीले पनि केही त विचार गरेका छौँ नि त है, को कस्तो छ हामीलाई राम्रोसँग थाहा छ, को योगदान दिएर आएको छ, को अवसरको लागि मात्रै आएको छ भन्ने कुरा त हामी निहालिराखेका छौँ नि। तर यही चाहिँ हामीले यो के अरे प्रमाण चाहिँ अध्यक्षज्यूलाई दिँदाखेरि सुन्नुहुन्छ, सुन्दाखेरि अब राम्रै परिणाम अथवा के अरे निष्कर्ष निकाल्नुहुन्छ कि जस्तो लाग्छ, तर आफ्नै मन मौजी तरिकाको गर्नुहुन्छ कि त्यो भएर त्यो भएको कारणले पक्कै पनि यो पार्टी होइन अब उस्तै पर्दा कोशी प्रदेश हामी सर्लक्कै पार्छौँ भन्दै हुनुहुन्छ कि अब त्यस्तो चाहिँ नहोला, हुँदैन त्यस्तो। के अहिलेकै उसमा अब त उस्तै परे धरानको युवाहरूले चाहे भने के अरे श्रम संस्कृतिलाई त यही तरिकाले त तपाईँको जहाँबाट प्रतिपादित भएको पार्टी हो यहीँबाट पत्तासाफ हुन्छ जस्तो लागिसकेको छ क्या।
उहाँको त होम ग्राउन्ड हो नि त यो त, कर्मथलो होम ग्राउन्ड होइन, आफ्नै
हजुर, कर्मथलो होइन, यहीँबाट प्रतिपादित कि प्रतिपादन भएको पार्टी भन्छ नि त होइन, जन्मेको पार्टी होइन।
जन्मेको पार्टी।
अब उहाँले गर्नुभएको यो त राम्रो कुरा हो होइन।
हर्क साम्पाङको बिउले राम्रै फल दिन्छ भन्थे सर, हर्क साम्पाङको बिउ चाहिँ कुहुन थाल्यो भन्नु थाल्यो नि अहिले धेरैले,
होइन, यो उहाँ पनि कस्तो भन्दाखेरि उहाँ आफूले निर्णय त गर्छु भन्नुहुन्छ होइन, तर आफूले निर्णय गर्नुहुन्न रहेछ क्या।
सही निर्णय फेरि
यहाँ उहाँ पनि कोहीबाट होइन इसारामा चल्नुहुन्छ हेर्नुहोस् होइन। हामीलाई चाहिँ लागेको थियो, विश्वास के थियो भन्दाखेरि उहाँ जे निर्णय गर्नुहुन्छ राम्रै गर्नुहुन्छ जस्तो लागेको थियो। र पनि अहिलेको अवस्था उसलाई हेर्दा चाहिँ सिनारीलाई हेर्दा उहाँ पनि कोही कोहीबाट परिचालित हुनुहुँदो रहेछ होइन जस्तो लागिसकेको छ होइन। अब यही तरिकाले चाहिँ त्यही त भने अब बढारिनु हुन्छ पो जस्तो लागिसकेको छ
भने सुदन किराँती आएर पनि तपाईँहरूको कोशी प्रदेशमा चाहिँ त्यस्तो नदेखिने अवस्था भयो है,
होइन। सुदन किराँतीज्यू जुन पार्टीमा अहिले भूमिका त कसैको पनि छैन खासमा है, उहाँले कसैलाई त्यो जिम्मेवारी दिनुहुन्न होइन।
भूमिकाविहीन हुनुहुँदो रहेछ उहाँ।
अहिले आए कराए पाए अब यसलाई हामी यसो गर्छौँ भनेको भरमा मात्रै उहाँले गरिराख्नु भएको छ। अब त्यस्तो चाहिँ नहोला होइन, सबै फेरि अवसरवादीहरू मात्रै आउनु भएको छ होइन, सबै अवसर खोजेरै मात्रै आउनु भएको छ, योगदान कसैले दिएको छैन क्या होइन। अब हाम्रो भर्खर भर्खर आउने साथीहरूलाई
तपाईँको आकलन चाहिँ सर अहिलेको जुन तरिका छ नि उहाँको टिकट बाँड्ने सिस्टम र पार्टी चलाउने जुन उहाँको तौर तरिका छ नि, यसले चाहिँ तपाईँहरूको पार्टी यो 84सम्म अथवा आउने चुनावसम्म रहला कि नरहला हौ सर?
हजुर होइन, अब यो आउने चुनावसम्म त अवश्य रहन्छ नै होला होइन। त्यो निर्वाचनको परिणामले नै देखाउने हो नि त, फेरि रहन्छ कि रहँदैन भन्ने कुरा त जहाँसम्म मलाई लाग्छ रहँदैन क्या होइन। यो जुन मलाई लागेको कुरा नहुन सक्छ, तर यही तरिकाले चाहिँ नरहन सक्छ क्या। यो दम्ब ज्यादा भयो। अब केही अब जदौ गर्नेहरूले मात्रै जे बोल्यो त्यही राम्रो भनिदिएको छ होइन। हिजो हामी त जिरो लेभलदेखि उहाँलाई टपक्क टिपेर ल्याएको मान्छे हो नि त है। उहाँ हुन त निना चन्द्रजीले त्यो अवस्थादेखि सहयोग गरेर आउँदै गर्दा त उहाँले यत्रो धोका दिनुभयो, हामीलाई दिनुहुन्न भन्ने कुरा चाहिँ होइन। तर हिजो उहाँ उपनिर्वाचन ताका उम्मेदवारी दिएर 422 मत ल्याउनु भएको हो नि त, त्यति जनताले मात्रै त पत्याएको हो। त्यसपछि उहाँको एउटा यही मात्रै राम्रो लागेको कि उहाँ जुन अडानलाई छोड्नु हुँदैन जस्तो लागेको थियो होइन, छोड्नु पनि भएको थिएन, आफ्नो काम र कर्तव्यलाई निरन्तरता दिइराख्नु भएको थियो। र उहाँ आज के अरे नगरपालिकाको मेयर हुँदै उहाँ सांसद भइसक्नु भएको छ है। तर त्यतिखेर पनि के चाहिँ हो भन्दाखेरि उहाँ आन्दोलन मात्रै गरिराख्नु भएको थियो। आन्दोलनमा पनि उहाँलाई जुन सर्दु आन्दोलन हामीले गर्नुपर्छ भनेर उहाँलाई एकदम अग्रसर बनायौँ नि, त्यही आन्दोलनले मात्रै हो क्या उहाँ अगाडि आउनुभएको चाहिँ। नभए त 422 भोटभन्दा अरू होइन नि त उहाँ होइन। त्यो आन्दोलन हो मुख्य होइन। उहाँलाई भाग्न पनि बाध्य बनायो, लुक्न बाध्य बनायो होइन। अब हुन चाहिँ नेताहरू भनेको जेल नेल परेर आउनु पर्छ भन्ने खालको एक खालको ऊ पनि छ, त्यो चाहिँ अलिकति पुरानो संस्कार भनौँ न त्यस्तो होला, तर अहिलेकै अवस्थामा त त्यो सबै हुँदैन नि त, त्यो लागु त हुँदैन। हेर्नुहोस् यो जमाना आएको छ होइन।
सर, तपाईँलाई केन्द्रीय सदस्यबाट जसरी कारवाही गरियो नि, निलम्बनमा राखिएको छ नि, यसमा तपाईँलाई दुःख चाहिँ लागेको छ कि?
हजुर, मलाई चाहिँ बिल्कुल दुःख छैन, किनभने म त्यो दासत्व स्वीकार गर्न चाहन्न होइन, म कसैको दास बन्न पनि चाहन्न। आज अचम्मको कुरा लागेको के भन्दा मलाई त निष्कासन के अरे निलम्बन गरियो, निष्कासन चाहिँ भएको छैन, म त निष्कासनै हुन पर्छ, म हुन्छु नै भन्ने लागेको छ होइन। तर साथीहरूले यसो गरेको देख्दा हुन त उहाँ त्यो जुन साथीहरूले त्यो हरकत देखाए नि आज, के अरे पाउसम्म छुने होइन, भगवान्को जस्तो ऊ गरे, यो चाहिँ एउटा बालीघरे प्रथा जुन पहिला थियो है, के अरे शिर नै निहुर्याउने होइन, बाटो मुनतिर हिँड्ने टाइपको त्यो देखायो कि त्यो हरकत चाहिँ साथीहरूको साह्रो मलाई मन परेन क्या है। हुन चाहिँ उहाँहरूको त्यो ठाउँ पाउनु भएको छ, हिजो कुनै योगदानै त थिएन, हिजो अस्ति को भन्दाखेरि मैले चिनेको मात्रै बल्ल फल्ना त्यो व्यवसायी भाइ अरे भन्ने सुने है। त्यो तरिकाले पनि हुनसक्छ, एउटा पार्टीको केन्द्रीय सदस्य पाएका छन् भाइहरूले है, त्यो तरिकाले पनि हुनसक्छ। तर त्यस्तो खालको गिरेर पनि राजनीति गर्नु हुँदैन। राजनीति भनेको विशुद्ध समाजसेवा हो होइन, राजनीति गरेर भात खाइन्छ भनेर त आएको होइन नि त है, पैसा कमाइन्छ भनेर पनि आएको होइन होला होइन। जुन हर्क साम्पाङको त्यो स्वच्छ छवि छ भनेर हामी आएको, अहिले त उहाँको पनि खोइ त यो तरिकाको छवि त
जो जतिखेर सर्दुकाण्ड घट्यो नि सर, सर्दुकाण्ड ठुलो प्रकरण पनि भयो, त्यतिखेर सर्दुकाण्डमा चाहिँ हर्क साम्पाङ भागेको भन्ने पनि सुनिन्छ होइन, लुकेर बसेको, कुटाइ खाने चाहिँ विकेश श्रेष्ठ, करुण बारसिंगे, राजेश खेम्लुङहरू भन्छन्, उहाँहरू त जेलसम्म पनि पुगे जस्तो सुनिन्छ।
भएन नि। हजुर हजुर,
त्यो सर्दुकाण्डको बारेमा तपाईँलाई के जानकारी छ सर?
यो चाहिँ अब त्यो सर्दुकाण्डको यो उत्खनन रोक्नुपर्छ भन्ने हर्क साम्पाङलाई चाहिँ म यो फेरि होइन, यो चाहिँ यसरी भइराखेको छ, आज देशैभरि हुन लागेको रहेछ। अब धरानको चाहिँ हकमा हामीले तपाईँ एउटा अभियान चलाएर पनि हिँडिराख्नु भएको छ होइन, हामीले यो रोक्नुपर्छ भनेर मैले नै होइन उहाँलाई यो के अरे कुरा गरेर यो अगुवाई तपाईँले गर्नुपर्छ भनेर लिएर गएको हो क्या। र जुन दिन के अरे हाम्रो करुणजीहरूले अथवा के अरे हाम्रो विकेशजीहरूले कुटाइ खानुभयो, त्यो चाहिँ पहिलो दिन, दोस्रो दिन त्यतिकै भयो, तेस्रो दिनको कुरा हो होइन। यो चाहिँ त्यतिखेर चाहिँ अब हाम्रो श्रद्धेय अध्यक्षज्यू जो त्यतिखेर अभियन्ता हुनुहुन्थ्यो, उहाँ चाहिँ भाग्ने अवस्थै थियो, लुकेर बस्नु भएको थियो होइन, किन लुक्नु पनि पर्थ्यो होइन, एक खालको बाध्यता थियो होइन, थ्रेट वान्टेड आइसकेपछि त लुक्नु पर्थ्यो है।
बाध्यता थियो,
त्यो भएकोले उहाँ अलिकति बाहिर हुनुहुन्थ्यो। जुन दिन घटना घट्यो त्यतिखेर उहाँ हुनुहुन्न थियो क्या त्यो, र
भागेको भन्दा पनि उहाँको सुरक्षा थ्रेटको कारणले बस्नै पर्यो, त्यसरी भूमिगत हुनै पर्यो, त्यो बाध्यता रहेछ।
सुरक्षा थ्रेटको कारणले गर्दाखेरि होइन लुक्नै पर्थ्यो क्या, हुनै पर्थ्यो, बाध्यता थियो।
तर कतिले चाहिँ भागेको पनि भन्छन्, त्यो चाहिँ होइन,
होइन होइन, भागेको भन्नाले त्यो एउटा एक खालको ऊ मात्रै हो, त्यो चाहिँ बाध्यता थियो क्या होइन। अब नभाग्ने हो भने त समातेर लगि नै हाल्थ्यो होइन, अलिकति छलिएको मात्रै भागेको होइन क्या, छलिएको मात्रै हो।
उहाँमाथि त्यो भन्नु चाहिँ गलत कुरा हो, त्यो भागेको भन्ने कुरा चाहिँ गलत हो।
त्यो चाहिँ गलत कुरा हो।
हजुर, यो तपाईँलाई कतिको जानकारी छ? जस्तो यो उहाँको जतिखेर अभियन्ता हुनुहुन्थ्यो हर्क साम्पाङजी, जतिखेर अभियन्ता हुनुहुन्थ्यो त्यतिखेर चाहिँ एडिबीको पाइप र खानेपानीको पाइप चाहिँ काट्दाखेरि चाहिँ उहाँ जेलसम्म जानुभएको भन्ने कुरा तपाईँलाई थाहा छ?
यो त यसमा पनि हो, यसमा चाहिँ के छ भन्दाखेरि यो पनि झुटा आरोप लगाइएको थियो।
उहाँ जेल के प्रकरणमा जानुभएको? त्यही काण्ड हो,
त्यतिखेर हामी मुहान निरीक्षण, त्यो के अरे पानीका पाइपहरू होइन, जुन ट्याङ्कीबाट पानी आउनु पर्ने हो त्यहाँबाट पानी आइराखेको छैन भन्ने सुनिसकेपछि हामी निरीक्षण गर्न गएका थियौँ क्या। त्यहाँका हाम्रो के अरे इन्जिनियर साहब राजु होइन के अरे हाम्रो राजकुमार श्रेष्ठ भन्ने सर एकजना हुनुहुन्छ, उहाँ त्यतिखेर खानेपानीको इन्जिनियर हुनुहुन्थ्यो होइन, राजकुमार हो कि के राम सर हुनुहुन्थ्यो, उहाँहरूकै टिमसहित गएको हो। अनि हामी त्यहाँबाट आइसकेपछि चाहिँ अब त्यस्तो खालको आरोप लगाइएछ क्या। अब त्यो चाहिँ के भन्छ, यिनीहरू यहाँ यसरी गएका छन्, यो चाहिँ यस्तो घटना बनाउनुपर्छ भनेर केही अब त्यो पार्टीका साथीहरूले नै होला सायद होइन, हर्क साम्पाङलाई त्यो चाहिँ लगाएको आरोप हो होइन, हर्क साम्पाङले काटेको होइन।
त्यो फसाइएको हो।
सबैभन्दा लगभग सबैभन्दा पछि आउने पनि त्यहाँबाट निक्लिने पनि हामी नै थियौँ होइन। हर्क साम्पाङहरू अझै थोरै अगाडि नै गइसक्नु भएको थियो। त्यो त्यहाँ राखिएको पाइपहरू चाहिँ ल यस्तो यस्तो भएको रहेछ, यो त ट्याङ्कीमा हाल्नु पऱ्यो नि त, कहाँ यता बाहिर राख्नु भएको छ भनेर त्यहाँको हामीले सुरक्षा भनौँ न त्यहाँको रेखदेख गर्नेहरूलाई होइन भनेर आएको।
यदि त्यतिखेर हर्क साम्पाङलाई जसरी एडिबीको पाइप अथवा खानेपानीको पाइप काट्यो भनेर झुटो आरोपमा फसाइयो नि, जेलसम्मको यात्रा तयार गरियो नि उहाँलाई षड्यन्त्र गरेर होइन, यदि त्यतिखेर हर्क साम्पाङलाई जेलबाट ननिकालेको थियो भने निना चन्द्र राई, धनकुमार राईहरूले निकालेको नि त उहाँको पुरानो मित्रहरूले।
हजुर हजुर,
तपाईँले नै भन्नुहुन्छ बारम्बार कि केही पैसाहरू पनि उठाइएको थियो उहाँलाई निकाल्नको लागि।
उठाएको हो।
यदि हर्क साम्पाङलाई त्यतिखेर जेलबाट ननिकालेको थियो भने चाहिँ उहाँ कति वर्ष जेल जानुहुन्थ्यो त?
यस्तो जेल त पर्नु भएको थिएन, उहाँ हिरासतमा हुनुहुन्थ्यो होइन।
हिरासतमा हुनुहुन्थ्यो।
अब त्यही धरौटीमा निक्लिनु भएको हो। अब धरौटी हुन चाहिँ उहाँ तिर नसक्ने मान्छे चाहिँ होइन, त्यो पर्नु भएको चाहिँ तिर नसक्ने मान्छे फ्यामिलीको चाहिँ होइन हर्क साम्पाङ होइन। तर पनि अब के अरे यत्रो अभियान चलाइराख्ने उहाँ हामीले चाहिँ सबैले केही रकम उठाएर आवश्यक रकम उठाएर के अरे निकाल्नुपर्छ भनेरै मलाई निकालेको जस्तो लाग्छ। जसमा प्रशासनिक यो कुरा मिलाउनेहरू चाहिँ अब हाम्रो मुख्य गरेर त हाम्रो निना चन्द्रजी नै हुनुहुन्थ्यो त्यतिखेर पनि है।
ए सो अन्तमा चाहिँ अब तपाईँ हिजोदेखि नै हर्क साम्पाङको साथी, निना चन्द्रको पनि साथी होइन, विकेशजी, इन्द्र लामाहरू जति हुनुहुन्छ तपाईँ पुरानो सबैको साथी, चिनजानको साथी तपाईँहरू, अभियन्ता पनि हुनुभयो, मेयर हुँदै उहाँ सांसद पनि हुनुभयो। अब यतिखेर चाहिँ तपाईँहरू बिचमा विभाजन जस्तो देखियो क्या, एक किसिमको उहाँले तपाईँहरूलाई चाहिँ शहीदै बनाएको भन्न पनि मिल्यो होला होइन। अब धनबहादुर हुँदाहुँदै, दिनेश हुँदाहुँदै, प्रेम श्रेष्ठ हुँदाहुँदै पनि उहाँलाई होइन निना चन्द्रलाई नै टिकट दिन्छु भनेकै चाहिँ हो नि होइन सर भन्नुहुन्छ।
हो त, हो त, यो त राखिवरी गरेको छ त, हामी नै छौँ
अब तपाईँहरूको जस्तो पुरानो टिम जो हर्क साम्पाङलाई धुलोबाट उठाएर मेयर बनाउनु भयो तपाईँहरूले, अभियन्ता हुँदै मेयरसम्मको यात्रा र अहिले सांसदसम्मको यात्रा तयार भयो, तर तपाईँहरू चाहिँ अहिले किनारामा जस्तो के पल्लो छेउमा जस्तो देखिनुहुन्छ। अब तपाईँहरूको स्टेप चाहिँ के हुन्छ सर, आगामी योजना चाहिँ के छ त?
होइन। हामी अब के छ भन्दाखेरि केही न केही होइन, अब यो धरानको लागि केही न केही गरेर त जानै पर्छ होइन, त्यत्तिकै बस्ने चाहिँ होइन।
अब सिधै भन्नुपर्दा जस्तो पुरानो टिम निना चन्द्रको टिम र तपाईँहरूको टिम पूर्ण गहतराजहरू जति पनि पुरानो साथीहरू हुन्छ, हर्क साम्पाङको पुरानो टिम, त्यो टिम बिना धरानमा उहाँलाई जित्न सहज छ कि छैन?
अब जसले अहिले हुन त एक खालको माहौल तातेको उसले त्यो देखिएको मात्रै हो होइन, किनभने त्यतिखेर जसरी हामीले जिताएर आयौँ नि, हिजो म नै पनि तपाईँको हिजो यो के अरे सङ्घको चुनावमा जसरी अहिले माननीय भएर जानुभएको छ, उहाँ हार्नुहुन्छ भन्ने डरले नै म धनकुटामा बोलाउँदा सुद्धा नगएको मान्छे क्या। मैले पनि हाम्रो समुदायलाई ल है यसो भन्दै हार गुहार होइन, जे भए पनि उहाँलाई एकपल्ट भोट लगाएर पठाउँ होइन, जिताएर पठाउँ भनेर त्यत्रो उ गरियो होइन। तर अब हाम्रो माननीय ज्यूको चाहिँ खै के हो के हो, यो पहिल्यैदेखिको अलिकति मलाई त्यो कता कता चिसो चाहिँ परेकै हो कि उहाँको अलिकति पछाडि फर्केर हेर्ने बानी चाहिँ रहेनछ क्या होइन। अनि उहाँले जे निर्णय गर्यो त्यही नै मानिदिनु पर्ने होइन, त्यो खालको दासत्व स्वीकार गर्न चाहिँ मैले सकिनँ होइन। म चाहिँ जे के अरे सही हो त्यही सहीलाई सही नै भन्ने मान्छे आफूलाई त्यस्तो चाहिँ लाग्छ, अरूले कसरी हेर्छन् त्यो आफ्नो ठाउँमा छ होइन। तर हाम्रो माननीयज्यूले यसरी नै गरेर जाँदा चाहिँ अब यो उहाँको पार्टीलाई नै चाहिँ भनौँ न अहिलेसम्म त हाम्रै पार्टी भनौँ न लाई अप्ठ्यारो पर्छ कि जस्तो लाग्छ क्या।
सिधै भन्नुपर्दा धनबहादुर राई मेयर हर्क साम्पाङको जो मेयर उठाउनु भएको छ नि उम्मेदवार धनबहादुर राईले हर्क साम्पाङको पुरानो टिमले सहयोग गरेन भने चुनाव जित्छ कि जित्दैन मेयरमा?
हजुर, अब यता सुन्नु न, हर्क साम्पाङले अस्ति आफैले नै स्वीकार्नु भएको कुरा हो क्या। मैले अहिले 35,000 ल्याएर जितेँ होइन, त्यतिखेर के अरे नगर प्रमुख हुँदाखेरि 21,000 20,000 समथिङ ल्याएर जितेँ होइन। अहिले 35,000 ल्याउँदै गर्दा के हाम्रो श्रमदाताहरू 35,000 छन् त, त्यसरी मात्रै जितिन्छ त भनेको उहाँलाई नै शङ्का लागेको मान्छेले फेरि अहिले अब धनबहादुरजीलाई दिनुभएको छ। अब त्यहीँबाट हेर्नुहोस् न, हार त निश्चित छ त उहाँहरूको होइन। 35,000 लु अहिले 20,000ले जितिन्थ्यो भने 20,000 धरानको भोटर श्रमदाता त पक्कै पनि छैनन् होला हेर्नुहोस् होइन। उहाँहरूको गतिविधि अब त यही तरिकाले त मन नपर्दै जाला है। मेरो घरमा पनि अब 5-7 वटा भोट छ होइन, अब उहाँहरूलाई पनि त चित्त नबुझेको होला। यसरी नै क्रमिक रूपले घट्दै गयो भने त जित्ने आधार चाहिँ के छ त त्यसो भए? अनि छाती फुलाएर हामी गर्छौँ हामी जित्छौँ मात्रै भनेर त हुँदैन होला।
यदि फेरि हर्क साम्पाङले अहिले एउटा कार्ड फालिरहेछ तपाईँहरूतिर, माननीयज्यूले चाहिँ प्रदेशको मन्त्री बनाउँछु भन्दै हुनुहुन्छ निना चन्द्रजीलाई, प्रदेशको मन्त्री बनायो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, उहाँले चाहिँ त्यो लालीपप दिएर फकाउँछु भने जस्तो, केटाकेटीलाई फकाउँछु भने जस्तो गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हिजै दिएको कुरा हो नि त लालीपप त। तपाईँलाई के अरे समानुपातिकबाट लान्छु अथवा कुनै निर्वाचन क्षेत्र रोज्नुहोस् तपाईँलाई टिकट दिन्छु त भनेको नि। तर एउटा निना सरलाई अहिले आएर अझै मन पराउनुको कारण चाहिँ के छ भन्दा म धरानै हाँकेर जानको लागि योग्य छु, म यसैको लागि चाहिँ लडिराखेको छु होइन, सामाजिक कार्यहरू यसैको लागि गरेर गइराखेको छु भन्ने खालको उहाँको एक खालको अडान छ नि त। उहाँ पनि पदमा लिप्त मात्रै हुने हो भने त उहाँले पनि ल ठिक छ म प्रदेशमै लडिदिउँला नि त होइन, के अरे छोडिदिन्छु भन्नुहुन्थ्यो होला नि त। उहाँ त जसरी पनि म नगरमै टिकट के अरे अथवा चुनाव लडेर जाने भन्नुभएको छ होइन, उहाँले त्यो अडान त छोड्नु भएको छैन। त्यो भएको कारणले अब उहाँ चाहिँ एउटा भिजन भएको मान्छे पनि लाग्छ होइन, उहाँ सामाजिक काम गरेर आइराख्नु भएको छ। एउटा कुरा धनबहादुरले ढुङ्गा बोक्दा फोटो खिचे अथवा भिडियो बनाएर उहाँ भाइरल हुनु पनि हो, त्यो नगरेको कारणले मात्रै, उहाँले आफूले गरेको काम मिडियालाइज नगरेको कारणले मात्रै आज निना चन्द्र को भन्ने मान्छेलाई लाग्नु स्वाभाविक हो।
धरानमा समाजसेवामा सबैभन्दा डोनेसन दिनेमा पनि पर्नुहुँदो रहेछ।
तर उहाँ समाजसेवीमा सबैभन्दा डोनेसन दिनेमा नि पर्नुहुन्छ, हरेकलाई गर्नुभएको छ। बिपी क्याम्पमा त हर्क साम्पाङको चल्दैन, उहाँको चल्छ नि त होइन। उहाँको कुरा त त्यहाँको भिसीले पनि मान्नुहुन्छ, के अरे डाक्टर साहबहरूले नि मान्नुहुन्छ, त्यो त हामीले देखिरहेका छौँ त होइन। नत्र भने ल हर्क साम्पाङले नै ल निनाजी त्यहाँ भनिदिनुहोस् त भन्ने अवस्था त हामीले देखेका छौँ त होइन। अनि के अरे निनाजीको योगदान छैन भन्ने कुरा हुन्छ र
अब अन्तमा चाहिँ सर मेयरकै टिकट दियो भने तपाईँहरू फर्किनुहुन्छ कि फर्किनुहुन्न? अब
होइन? अबको अवस्थामा चाहिँ यस्तो हो,
हर्कजीले दिनुहुन्छ कि दिनुहुन्न होला जस्तो लाग्छ?
अब उहाँ सायद मलाई उहाँ दम्बी हुनुहुन्छ, दिनुहुन्न जस्तै लागेको छ।
फेरि दियो भने के गर्नुहुन्छ?
दियो भने पनि अब चाहिँ यसो गर्दाखेरि जाने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन क्या, जानु पनि हुँदैन जस्तो लाग्न थालिसक्यो। हुन चाहिँ थुकेको थुक चाट्नु हुँदैन वास्तवमा है, तर उहाँहरूलाई चाहिँ लाग्न सक्छ अब हामी कमजोर रहेछौँ है भन्ने चाहिँ लाग्छ होइन।
थुकेको थुक चाट्ने कुरो भएन। अहिले तपाईँलाई विशेष गरेर तपाईँलाई के तपाईँको श्रमदाताहरू हुनुहुन्छ नि, के नाम अहिले सबैको नलिउँ, विशेष पूर्ण गजराजहरूले चाहिँ यो हर्क साम्पाङ र निना चन्द्र चाहिँ यिनीहरू बेस्ट फ्रेन्ड हो, मिलिरहेको थिए, यिनीहरूले भाँडिरहेछ भन्छ नि तपाईँहरूलाई, तपाईँले भाँडेको हो हर्क साम्पाङ र निना चन्द्रलाई?
हजुर, हामीले कसरी भाँड्ने होइन? हामी त के अरे उहाँहरूले निना चन्द्र को हो के हो भनिरहँदाखेरि निना चन्द्र यो हो भन्न थालेका छौँ क्या होइन। उहाँहरूलाई भाँड्ने त होइन त। अझै हर्क साम्पाङको पार्टी त साँच्चै भन्नुपर्दा अहिले यहाँ कतै राई साथीहरू कुरा गरेको म सुन्छु, कुनै पनि नेताले के अरे एउटा नेतृत्व गरेको पार्टी आज राष्ट्रिय पार्टी बनेको थिएन, उहाँको पार्टी राष्ट्रिय पार्टी बनेको छ होइन। यसलाई सघाएर लानुपर्छ भन्ने कुरा त राम्रो कुरा हो नि त, बिउ जोगाउनुपर्छ भन्ने कुरा त राम्रो हो नि त।
बिउ जोगाउनुपर्छ
उहाँ एउटा त्यसमा त सक्षम हो नि त, तर त्यही बिउ चाहिँ उहाँ आफैले कुहाउन खोज्दै हुनुहुन्छ होइन। यो ज्यादा मलजल पो भएको हो कि जस्तो पनि देखिन्छ कि ज्यादा मल भयो भने कुहुन्छ है सर होइन।
भनेपछि यसपालि तपाईँहरूले अब जसले तपाईँहरूले भन्नु प्रतिपादित भन्नुभयो नि, जसले जन्माउनु भयो, अब अन्त्य जसले सुरु गर्यो अन्त्य पनि उसैले गर्ने भयो धरानमा, होइन सर?
तुरुन्तै हुँदैछ, हेर्नु न, तुरुन्तै हुँदैछ।
यो चाहिँ बुझ्न जरुरी छ होइन?
बुझ्न जरुरी छ। र हाम्रो अहिलेसम्म त म मेरो पार्टीको श्रद्धेय अध्यक्ष नै भन्छु होइन, म निलम्बित मात्रै भएको छु, निष्कासित भएको छुइनँ र त्यो भन्दैछु होइन। तर म निष्कासित नै हुन्छु होइन, म त्यहाँ बस्न चाहन्न अब है। तर तपाईँ सचिएर जानु पर्थ्यो, अब सचिन चाहिँ सक्नु भएन है भन्न चाहन्छु।
अब तपाईँलाई हर्क साम्पाङले फोन गरेर पूर्णजी ल मैले कारबाही फुका गरेँ, निलम्बन फुका गरेँ, पार्टीमा काम गरौँ भन्नु भने के गर्नुहुन्छ तपाईँ? भन्नुभयो
होइन, यो चाहिँ अब म गर्दिनँ, म लगभग लगभग स्वतन्त्र बस्नेमा छु होइन।
अब पार्टी छोडेको घोषणै हो बराबर हो,
घोषणै त मैले गरिसकेँ त। म यस्तो दम्बीहरूको अथवा दास भएर चाहिँ बस्न चाहन्न क्या।
दास भएर बस्न चाहनु
दास भइसकेपछि लास हुन्छ, लास भइसकेपछि के अरे सिनो जस्तो गनाइन्छ नि त।
तपाईँहरूको पार्टीमा दास भएर बस्नुपर्छ,
त्यो भएको कारणले जे छ अहिले ठिक छ होइन। म चाहिँ फेरि
तपाईँहरूको पार्टीमा दास भएर बस्नुपर्छ सर।
अब पर्दो रहेछ त, हेर्नु त खुट्टा ढोक्न थालिसके साथीहरूले, यो त दासत्व स्वीकार गरेको हो नि त। त्यही भएर मैले भनेको बालीघरे प्रथाको अन्त्य भएको रहेन रहेछ है भन्दैछु क्या म।
अब कुन दिनदेखि खोपीमा राखेर पूजा पनि गर्छ भन्छ नि सर हर्क साम्पाङ,
सायद हुनसक्छ यही तरिका हो भने मान्न थाले त
भगवानै मान्न थाले सर। तपाईँ श्रम पिता चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न सर?
होइन। एक हिसाबले यो श्रमदान त हिजो हाम्रो बाउबाजेहरूले नै गर्दै आएको एउटा यो थिति बसाएको मात्रै थियो। उहाँले गर्नुभयो, यो एकदम राम्रो कुरा होइन।
उहाँलाई श्रम पिता भन्दाखेरि न्याय हुन्छ कि श्रम अभियन्ता भन्दाखेरि सजिलो होला सर?
होइन, एक खालको उहाँले यो लगावका साथ गरिरहँदा त श्रम पितै भन्दा राम्रै हो होइन, फरक नपर्ने हो।
भन्दा फरक परेन।
तर अहिले त यही अवस्थामा चाहिँ फेरि उहाँको हरकतलाई हेर्दाखेरि अब श्रम पिता होइन, श्रम अभियान चलाउनु हुन्थ्यो भन्नेसम्म पो जानुपर्छ कि जस्तो मलाई लाग्छ है।
भनेपछि तपाईँलाई त अब राम्रो बोलेर मिठो बोलेर चाहिँ पार्टीमा फर्कौँ भन्ने चाहिँ रहेनछ, पार्टी छोडेकै बराबर रहेछ नि सर।
छैन मलाई, एकदम
कुनै यसमा गुनासो कुनै लिनु दिनु छैन।
गुनासो मलाई छैन। फेरि के अरे केन्द्रीय सदस्यबाट मलाई निष्कासन गर्यो होइन, हुन त त्यो
हिजो तपाईँलाई केन्द्रीय सदस्यको लागि चाहिँ हर्क साम्पाङको पछि पछि हिँड्यो भन्थ्यो, त्यो त झुटो साबित गर्नुभयो तपाईँले आज होइन?
हो त, मलाई त्यो पदको लोभ छैन क्या, म त्यो पदको लागि गएको पनि होइन, म राजनीति गर्नलाई गर्ने मान्छे पनि होइन साँच्चै भन्नुपर्दा। मेरो यो अवस्था यो एउटा बाध्यता पनि हो होइन।
उपमेयर पनि घोषणा गर्दै हुनुहुन्छ नि चाँडै हर्क साम्पाङज्यूले, तपाईँले पनि उपमेयर तपाईँहरूको समुदायबाट हुनुपर्छ भन्ने कुरा त्यो पनि छोडिदिनु भयो,
मैले त्यो होइन, मैले त्यो एकदम माग राखेको थिएँ होइन, उहाँलाई विभिन्न त्यो हामीले पाउनुपर्छ भन्ने कारणहरू पनि बुझाइसकेको थिएँ। उहाँ एक तरिकाले कन्भिन्स पनि हुनुहुन्थ्यो होइन, सायद हामीले पाउँथ्यौँ होला, तर अब पाएर पनि अर्थ छैन क्या, अब परेन।
किनभने मूलै रहेन नि त होइन, मूलै रहेन, सिरै ढल्यो नि तपाईँको।
हो, जुन तरिकाले हामी चुनाव जित्छौँ भनेर लागेको थियो त्यसको लागि त मागेको हो, उठाउनको लागि उठिदिने हो भने त अहिले एकजना कसैलाई उठाएर ल ठिक छ भनेर जिन्दाबाद भनेर हिँड्दा पनि भयो नि त। तर अब त्यो के अरे जित्ने खालको प्यानलै छैन क्या होइन, यहाँ गुटको राजनीतिले सक्यो नि त यसलाई त। त्यो भएको कारणले अब उठ्नकै लागि उठ्नु त भएन, जित्नको लागि उठ्नुपर्ने हो है, त्यो भएर उठ्नुको अर्थ छैन। र पनि अब हामीले निना चन्द्रजीलाई समर्थन गरेर जाँदा होइन, अब हाम्रो त्यो माहौल त त्यसै पनि राम्रो बन्छ र हामी त्यसबाट चाहिँ उठाउँछौँ कि मलाई जस्तो लागिरहेको छ।
तपाईँहरूले अब
अब एकजना
सर, अब तपाईँहरू जो पुरानो टिम हुनुहुन्छ नि हर्क साम्पाङलाई यहाँसम्म ल्याउने, हिजो कसैले हिजो हर्क साम्पाङ टुरो जस्तो हुँदाखेरि तपाईँ त बुवाहरू हो नि त, तपाईँहरू त हारको त बाउ हुँदैन, म बारम्बार दोहोऱ्याउँछु यो जितको चाहिँ हजार बाउ निस्किन्छ होइन।
हजुर हुँदैन। हो
हिजो त हर्क साम्पाङलाई सँगै लिएर हिँड्दाखेरि खिसी टुरी गर्छ नि तपाईँहरूलाई पर पर चोक चोकमा बसेर मान्छेले होइन।
हो,
अब तपाईँहरूको स्टेप के हुन्छ, पुरानो टिमको स्टेप अब आगामी तपाईँहरूको के छ सर? पार्टी कहिले छोड्ने हो कि अथवा यही पार्टीमा बसेर विद्रोह गर्ने हो कि तपाईँहरूको कहिले निर्णय आउँछ सर
अब साँच्चै भन्नुपर्दा यो पार्टीमा बसेर विद्रोह गर्नुको अर्थ पनि छैन, रहेन। म त विद्रोह गर्दै आएको नि त होइन, यहाँभित्रका व्यतिथिहरू चिर्नुपर्छ भनेरै आएको, त्यो पनि ठाउँ रहेन क्या अब चाहिँ। अब हामी चाहिँ अब अस्ति धेरै साथीहरूको गुनासो पनि छ, हामीले अलिकति हतारमा निर्णय गरेछौँ होइन, केही समय पर्खिनु पर्थ्यो, निर्णय पनि आउँथ्यो होला सायद।
पार्टी प्रवेश गर्नुमा?
पार्टी प्रवेश गर्नुमा अब प्रवेश गरिसक्नु भएको छ होइन, म त त्यसै पनि केन्द्रीय सदस्य हुँ। साथीहरूको पनि के छ भन्दाखेरि अब हामी सबै भएर एकैचोटि एक खालको निष्कर्ष निकाल्दैछौँ। यो 3-4 दिनभित्रै, ज्यादा भनेको एक हप्ता जाला, न त 3-4 दिनभित्रै एउटा हामी निर्णयलाई बृहत रूपले त्यो निष्कर्षमा पुर्याउँदैछौँ होइन। निर्णय आइसकेकै छ लगभग, अब त्यो उसलाई देखाउनु मात्रै छ क्या हामीले है।
भनेपछि निना चन्द्रको टिमले अबको केही दिन एक हप्ताभित्रमा केही न केही निर्णय गर्छ, पार्टीभित्र चाहिँ बस्ने निर्णय गर्छ कि पार्टी बाहिर?
निकाल्छ, हामी निकाल्छौँ होइन, अब पार्टी बाहिरै बसेर हामी गर्छौँ। अब हामी फेरि एक उसले चाहिँ हामी स्वतन्त्र भएरै फेरि एउटा धरानलाई स्थानीय सरकार त्यस्तो दिउँ जस्तो लागेको छ।
यो चिनजान र नातागोताको हिसाबले हेर्दा चाहिँ हर्क साम्पाङ र निना चन्द्रको एउटै हो भन्दो रहेछ, एउटै रहेछ क्या चिनजान।
हजुर।
निना चन्द्रको टिम निस्किनु भनेको चाहिँ हर्क साम्पाङको पार्टी चाहिँ धरानमा फुटे सरह हो भन्छ, हो सर?
अब पुरानो जुन जडमा चाहिँ होइन यहाँ धमिरा लगाइयो नि त, जराइमा धमिरा लगाइयो क्या, त्यो त मकाएर गइसकेपछि त्यो रुखको के काम होइन, रुखको त काम हुँदैन नि त, त्यो त ढल्छै ढल्छ। हेर्नुहोस्, त्यस्तो देखिसकेका छौँ। अहिले आएर जुन तरिकाले साथ र समर्थन दिइराख्नु भएको छ नि त, उहाँहरू त भाइरल हुनको लागि मात्रै आउनुभएको। साँच्चै भन्नुपर्दा हामीले जति मेहनत गरेर हर्क साम्पाङलाई यहाँसम्म ल्यायौँ नि, जस्तो मैले 7-8 वर्ष उहाँलाई समय दिएँ क्या, त्यसरी नै आज त्यो 2 वर्ष श्रमदानमा नाचे जस्तो त होइन नि त हामी त होइन। त्यो भएको कारणले अब धमिरा लागेको रुख त ढल्छ, हेर्नुहोस् हजुर।
उहाँहरूको भेटघाट हेर्दा पनि दिनमा कम्तीमा पनि 500देखि 1000 जनाको बिचमा तपाईँहरूको भेटघाट रहेछ अहिले होइन? भनेपछि निना चन्द्रलाई कसैले चिन्दैन भन्ने कुरा चाहिँ त्यो सोसल मिडियामा नदेखेको मात्रै हो।
नदेखेको कारणले मात्रै हो नि। निना चन्द्र के हो भन्ने कुरा त मान्छेले बुझेकै छैन होइन।
एक खालको अब साँच्चै भन्नु हो भने अब बजारको जुन हर्क साम्पाङलाई तिरस्कार गरेको मतहरू छ नि, त्यो सबै आउँछ यतातिर, हेर्नु न।
बौद्धिक मत र बजारको मत।
बौद्धिक मत र बजारका व्यवसायीहरूको मत, किनभने हर्क साम्पाङज्यूले हिजो हामीले देख्यौँ कि त्यो माहौल बनाउँछौँ भन्दा पनि उहाँले वास्ता गर्नु भएन कि म त एउटा हिजो सानोतिनो व्यवसायमा जोडिएकै मान्छे, व्यापारीहरूलाई पनि यसरी ल्याएर राख्नुपर्छ, उहाँहरूको विचार बुझ्नुपर्छ, सुन्नुपर्छ भन्दाखेरि खासै वास्ता गर्नु भएन। त्यो भएको कारणले व्यापारीहरू त रुष्ट हो नि त, होइन?
हस् त, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।